गैरातीदेखि अवरुद्ध रहेको पासाङ लामु राजमार्गको त्रिशुली बेत्रावती सडक खण्ड सञ्चालनमा। सिमुटारमा भाँसिएको पुलको मर्मत द्रुत गतिमा। विदुर नगरपालिकाको जफतीमा एकीकृत बस्ती निर्माण हुने, भाल्चेका 14 परिवारलाई 8 महिनामा स्थानान्तरण गरिने र सांसदहरूद्वारा ल्यान्डफिल साइटको अवलोकन।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म शर्मिला उप्रेती। अब समाचार विस्तारमा। पासाङ लामु राजमार्ग अन्तर्गतको त्रिशुली बेत्रावती सडक खण्ड बिहिबार दिउँसोबाट सञ्चालनमा आएको छ। बुधबार राति भाँसिएको सिमुटारको पुलको द्रुत गतिमा मर्मत भएपछि यातायात सञ्चालनमा आएको हो। बुधबार रातिको वर्षाका कारण विदुर खानेपानी आयोजनामा ल्याइएको पानीको पाइपमा क्षति पुगेको र सोही पाइपको पानीले पहिरो गएको हो। बिहानैदेखि मर्मत थालिएको पुल दिउँसो मात्रै सम्पन्न भएको हो। मोटरसाइकल मात्रै ओहोरदोहोर गर्न मिल्ने भाग बाँकी रहेको पुलका कारण दुवैतर्फको आवागमन बन्द भएको थियो। यो प्रकोपका कारण रसुवा जिल्लाबाट नुवाकोट र काठमाडौँ जाने तथा नुवाकोटबाट रसुवा प्रवेश गर्ने सवारी साधनहरू पूर्ण रूपमा ठप्प भएको थियो। जिल्ला प्रहरी कार्यालय नुवाकोटका अनुसार उक्त सड़क र पुल मर्मतको काम स्थायी रूपमा गरिएको छ। अब यो सड़क खण्डमा कुनै खतरा र अवरोध नभएको प्रहरीले जनाएको छ। भूकम्पले क्षति बेहोरेका भाल्चेका 14 परिवारलाई विदुर नगरपालिकाको वडा नम्बर 9 जफतीमा एकीकृत बस्ती तयार गरी राखिने भएको छ। सरकारी अनुदानमा समेत नसमेटिएका 14 परिवारलाई प्रति घर 5 आना जमिन सहित घर तयार गर्न लागि हो। अक्सफामको आर्थिक सहयोगमा सहायता सामाजिक संस्थाले उक्त कार्य गर्ने बताइएको छ। यस विषयमा जानकारी दिनका लागि तथा सरकारवालासँग छलफलका लागि एकीकृत विकास कार्यक्रम भएको छ। यसै अवसरमा विदुर नगरपालिकाका उपप्रमुख गीता दाहालले संघ संस्थाले र स्थानीय सरकारले गर्ने कार्य र स्थान एकै ठाउँमा परे दोहोरो काम पर्न सक्ने तर्फ सचेत रहन सबैलाई आग्रह गरेका छन्। साथै विभिन्न संघ संस्थाहरूले नगरपालिकासँग समन्वय नगरी काम गरेकोमा समन्वयमा आउन पनि आग्रह गरेका छन्।
हरेक सङ्घ संस्थाहरूले अब स्थानीय सरकार भइसकेपछि तपाईँहरूले काम के के गर्दै हुनुहुन्छ त्यसको जानकारी नगरपालिकाले पाउनु पर्यो, पहिलो कुरा। किनभने यदि व्यक्तिगत रूपमा उपप्रमुखलाई भेटेर, प्रमुखलाई भेटेर, वडा अध्यक्षलाई भेटेर होइन, तपाईँले टिमलाई राखेर के हो काम हुँदैछ भन्ने कम्तीमा जानकारी गराउनु पर्यो क्या।
कार्यक्रममा अक्सफाम नुवाकोटका अरुणकान्त पौडेलले विभिन्न कारणबाट सरकारी मापदण्डमा पनि नपरेका नागरिकहरूको सहयोगका लागि आफूहरूले यस्तो कार्यक्रम समुदायमा सञ्चालन गरेको बताएका छन्। एकीकृत बस्ती विकाससँगै स्थानीयहरूको दैनिक जीविकामा पनि सहयोग पुग्ने उनको भनाइ छ।
उहाँहरू जोखिमपूर्ण बस्तीमा हुनुहुन्छ, उहाँहरू त्यहाँबाट स्थानान्तरण गर्नुपर्छ भनेर जुन उहाँले उहाँहरूको नाम त्यसमा निस्केको छ, उहाँहरू त्यो व्यक्तिहरूको लागि चाहिँ हामीले एकीकृत बस्ती निर्माणमा उहाँ अत्यन्त जोखिममा पर्नु भएको छ। उहाँहरूको अरू ठाउँ छैन, बनाउने बस्ने ठेगान छैन, एक ठाउँबाट अर्को ठाउँ विस्थापित भएर आइरहेको अवस्थामा चाहिँ हामीले उहाँहरूलाई कसरी छिटोभन्दा छिटो चाहिँ आवास निर्माण गर्न सकिन्छ, उहाँहरूलाई छिटोभन्दा छिटो कसरी एउटा सम्मानित जीवन जिउन उहाँहरूले सक्नुहुन्छ भन्ने हिसाबले त्यो वर्गलाई अहिले यो कार्यक्रम हामीले सञ्चालन गर्दै गरिरहेछौँ।
1 करोड रुपियाँ भन्दा बढी रकमको उक्त परियोजनाले जफतीमा एकीकृत बस्ती विकासको साथमा दैनिक जीवनयापनका लागि समेत सघाउने भएको छ। साथै विस्थापित भएर उक्त स्थानमा बसोबास गर्ने मात्र नभई स्थानीयहरूको दैनिक सवालमा पनि आफू कार्यरत रहने सहायता सामाजिक संस्थाका कार्यकारी निर्देशक अञ्जली पाण्डेले बताए।
आगामी दिनमा चाहिँ यहाँ बन्न लागिरहेको यो बस्ती विस्तार, यो बस्ती विकासको लागि चाहिँ विभिन्न किसिमका जति पनि आउने अप्ठ्यारोहरू छ त्यसको लागि चाहिँ तपाईँहरूसँगै बसेर तपाईँहरूको बीचमै रहेर चाहिँ हामीले गर्ने म प्रतिबद्धता गर्न चाहन्छु।
8 महिनाको अवधिमा 14 घर निर्माण सम्पन्न गरी भाल्चेका नागरिकहरूलाई स्थानान्तरण गर्ने संस्थाको कार्यक्रम रहेको छ। त्यसका लागि कार्य सुरु भइसकेको पनि बताइएको छ। जग्गा खरिद र त्यहाँ जाने सडक निर्माण भएको सहायता सामाजिक संस्थाले जनाएको छ। तपाई त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। अब पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नुवाकोटको ओखरपौवामा रहेको सिसडोल र बञ्चरे डाँडाको जनप्रतिनिधिहरूले अनुगमन गरेका छन्। काठमाडौँबाट केही वर्षदेखि फोहोर विसर्जन गरिँदै आएको ती दुई स्थानको अवस्थाको बारेमा प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यहरूले अनुगमन गरेका हुन्। प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङ र प्रदेशसभा सदस्य बद्री मैनालीले संयुक्त रूपमा उक्त स्थानको अनुगमन गरी वस्तुस्थितिको बारेमा जानकारी लिएका छन्। अचानक फोहोर मैला व्यवस्थापन गरिरहेको क्षेत्रको अनुगमनमा आएका सांसदहरूलाई भेट्न त्यहाँका वडा अध्यक्षहरू पुगेका थिए। उनीहरूले काठमाडौँ महानगरपालिकाले वर्षेनी स्थानीयसँग गर्ने प्रतिबद्धता र सहमतिको बारेमा सांसदहरूलाई जानकारी गराएका थिए। काठमाडौँबाट फोहोर आउने र महानगरपालिकाले विकास निर्माणको क्षेत्रमा गरेको प्रतिबद्धता पूरा नगरेको वडा अध्यक्षहरूको गुनासो रहेको छ। सांसद हितबहादुर तामाङले फोहोरका कारण स्थानीयमा फैलिएको रोग, वातावरणमा परेको असर र अस्तव्यस्त बनेको दैनिक जीवनको बारेमा संसदमा कुरा उठाउने प्रतिबद्धता जनाएका छन्। नुवाकोट कंग्रेसमा सबैभन्दा पुराना नेताको रूपमा चिनिने विष्णु आचार्यको 5 दशक लामो राजनीतिक जीवन यात्रामा लाभको पदमा नबसेको र अहोरात्र समुदायका लागि क्रियाशील रहेको भन्दै शीर्ष नेताहरूले समेत आफू स्वर्गीय आचार्यसँग प्रेरित रहेको बताएका छन्। कार्यक्रममा जिल्ला सभापति जगदीश्वर नरसिंह केसी, रमेश महत, प्रवक्ता राजु थापा, भातृ संघ संगठनका नेताहरूले शोक मन्तव्य राखेका थिए। विदुर नगरपालिका वडा नम्बर 5 माझीटार निवासी विष्णु आचार्यको 13औं दिन अघि 63 वर्षको उमेरमा निधन भएको थियो। बान्ता हुन थालेपछि पीर अस्पताल पुर्याइएको आचार्यको अस्पतालमै निधन भएको हो।
ग्रामीण भेगका कृषकहरूलाई नुवाकोटमा हिजो आज बंगुर पालन फाप्दै आएको छ। स्थानीय कृषि सहकारी संस्थाले सूर्यगढी गाउँपालिका वडा नम्बर 3 फलाटेमा बंगुर पालनका लागि गरेको प्रयास अहिले यहाँका कृषकहरूमा बानीको रूपमा विकास भएको छ। बंगुर भन्ने बित्तिकै दलित समुदायले मात्रै पाल्ने भन्ने परम्परालाई यहाँका गैर दलित समुदायले चुनौती दिएका छन्। 1.5 वर्षको अवधिमा यहाँका 100 भन्दा बढी कृषकले बंगुर बिक्रीबाट हात पारेको रकम लोभ लाग्दो छ। आधा वर्षको अवधिमा प्रति बंगुर 30,000 भन्दा माथि हात पार्न थालेपछि अहिले यहाँका तामाङ तथा ब्राह्मण क्षेत्रीले पनि बंगुर पाल्न थालेका छन्। नुवाकोट र रसुवामा विभिन्न आयोजनाका लागि कार्यरत चिनिया नागरिकहरूका कारण अहिले यहाँको बंगुरको भाउ पनि बढेको छ। चिनियाहरूले बंगुरको मासु रुचाउने र यसको माग भएपछि त्रिशुलीदेखिका मासु व्यापारी यो फलाटेसम्म बंगुर खरिद गर्न आउने गरेका छन्, जसले गर्दा स्थानीय स्तरमा भन्दा बढी भाउ मिलेको छ। प्रति केजी यहाँका कृषकले व्यापारीहरूलाई खोरबाटै 280 रुपैयाँमा बंगुर बिक्री गरिरहेका छन्। स्थानीय कृष्णमान तामाङका अनुसार जन्मने बित्तिकै बंगुरका बच्चा बिक्रीका लागि बुकिङ हुने गरेको छ।
यहाँ चाहिँ विशेष गरी एउटा मगरहरूले अनि केही सुनार जाति भनौँ विश्वकर्मा जाति र परियार जातिहरूले घरमै एकाध त्यो पनि स्थानीय जाति मात्रै पाल्थे। अब अहिले जुन हाम्रो अग्रसर कृषि सहकारीले चाहिँ एउटा यो खाद्य सुरक्षा तथा यो हरिहर भवनबाट एउटा कार्यक्रम पारेर ल्याएपछि चाहिँ बङ्गुर पाल्ने कृषकहरू चाहिँ एकदम अहिले चाहिँ ज्यादा बढेको छ। त्यो बढेको प्रमाणित चाहिँ अहिले के हुन्छ भने भर्खर मसँग पाठाहरू उत्पादन भएको पाठाहरू अहिले 22 दिन नबित्दै चाहिँ बुकिङ भइसकेको अवस्था छ। अहिले अब यो चाहिँ देशले पनि अब कोल्टी फेरिरहेको अवस्था, तामाङ समुदायले ब्राह्मण समुदाय यो जात विभेद भन्नुभन्दा पनि अहिले काम कसरी गर्ने, श्रम कसरी गर्ने, कसो गर्दा चाहिँ आत्मनिर्भर बन्न सकिन्छ भन्ने एउटा राज्यको पनि त्यो कार्यक्रम रहेको देखियो र त्यो कार्यक्रम अनुसार सबै चाहिँ त्यो प्रति चाहिँ आकर्षित भएको कारणले त्यो मध्ये म पनि आकर्षित छु। यसले चाहिँ यदि अहिले साँच्चैको उत्पादनलाई चाहिँ बजार व्यवस्थापन राम्रो हुँदै जाने हो भने यसको चाहिँ भविष्य पनि म देख्छु, यदि एक्सपोर्टलाई चाहिँ कन्टिन्युटी गर्न सक्ने हो भने।
सूर्यगढी गाउँपालिकाको वडा नम्बर 3 फलाटेमा रहेको अग्रसर कृषि सहकारी संस्थाले यहाँका 120 सदस्यलाई बंगुरको पाठा उपलब्ध गराएको छ। प्रति कृषक दुई दुई वटाका दरले उपलब्ध भएको बंगुरको प्रजनन र मासुका लागि बिक्रीबाट यहाँका कृषकहरूको आय स्तरमा हलचल भएको छ। सहकारीका अध्यक्ष निशा अधिकारी डंगोल महिलाहरूको आर्थिक स्थिति सुधार्नका लागि सुरु भएको यो अभियानले सिंगै परिवार र समुदायको आर्थिक अवस्थालाई टेवा दिन थालेको सुनाउँछिन्।
उहाँहरूको लागि 2 रुपियाँ खर्च गर्नको लागि पुरुषहरूसँग माग्न पर्ने स्थितिमा हामीले चाहिँ अब बङ्गुर दिएर उहाँहरूलाई यो काममा सहज गर्नको लागि बङ्गुर दिएर उहाँहरूले लाभ लिनुभएको छ, धेरै नै लाभ लिनुभएको छ। आगामी दिनहरूमा पनि हामीले त्यसलाई कन्टिन्यू त दिएर प्रोग्राम चलाउने तर्खरमा रहिरहेका छौँ। पहिला हामीले 60 घरधुरीलाई दियौँ, 60 घरधुरीलाई दुईवटाको दरले दियौँ। अनि त्योभन्दा सेकेन्ड लटमा सेकेन्ड इयरमा चाहिँ हामीले फेरि 60लाई दिएर 120 घरलाई दिएका छौँ। हामीले सबै ट्रेनिङहरू दिएर हामीले कोअर्डिनेटर सर ल्याएर बङ्गुर सम्बन्धी जानकारी भएको भेटनरीकै डाक्टर ल्याएर पनि ट्रेनिङ गरेका हौँ हामीले।
सहकारीले पाठा उपलब्ध गराएका कृषक मात्रै होइनन्, त्यसभन्दा बाहिरका कृषकहरूले पनि यही परिवर्तनका कारण बंगुर पालन थालेका छन्। सहकारीले 1.5 वर्ष अघि बंगुर पालनको अवधारणा गाउँमा ल्याउँदा धेरै कुरा सुनिएको थियो, तर अहिले ब्राह्मण क्षेत्री नै बंगुर पालनमा लागि परेका छन्। अहिले यो संख्या बढेर 180 पुगेको कृष्णमान तामाङ सुनाउँछन्।
अहिले चाहिँ उत्पादन केन्द्र भएको हुनाले र यो अग्रसर कृषि सहकारीले चाहिँ जुन अहिले हाम्रो 180 जनालाई चाहिँ कृषकहरूलाई चाहिँ खोर बनाउनदेखि लिएर त्यो पाठाहरू दिए। त्यो दिएपछि सायद अहिले मेरो यो जति उत्पादन भएको पाठाहरू जन्मिन नपाउँदै पहिल्यै बुकिङ भइसकेको अवस्था छ। पहिला चाहिँ त अलि यो मासु त्यति यहाँ हाम्रो समुदायमा त्यति रुचाइराखेको अवस्था थिएन। अहिले तत्काल चाहिँ फेरि अहिले चाइनाबाट चाहिँ त्यसको माग धेरै बढ्यो भनेर त्रिशुलीदेखि नै त्रिशुलीबाट त्यो सम्पर्क राखेर दैनिक 500 क्विन्टल चाहिँ मासु हामीलाई चाहिन्छ, त्यति मासु चाहिँ पठाउनुहोस्, त्यो व्यवस्था गरेर भन्ने त्यहाँ सम्पर्क रहेछ। र त्यो त्यहाँका बजारियाहरूले, त्यो मासु व्यापारीहरूले चाहिँ सिधै गाउँ गाउँमै आएर कृषकै खोरमा आएर चाहिँ टक्क काट्ने अनि काटेर त्यो टाउको छुट्याएर राखिदिने, अनि त्यो खुट्टा चारवटा खुट्टा सट्ट छुट्याउने अनि डोले आन्द्रा भुँडी निकालेर डोलै जोखेर चाहिँ लाने गरेका छन्। अहिले त बजारमा सर्टेजै छ बङ्गुर।
दलित समुदायको भएर पनि सहकारीको यो अभियानभन्दा अघि बंगुर पालन नगरेकी सुनिता विक अहिले निकै खुसी छिन्। अहिलेसम्म 3वटा बंगुर बिक्री गरेकी यिनले 1 लाख भन्दा बढी हात पारेकी छिन्। त्यसमा पनि खसी बोका पाल्नुभन्दा बंगुर पाल्नु सजिलो रहेको यिनको अनुभव छ।
हजुर, पहिला हाम्रो यहीँ सहकारीबाटै दिँदाखेरि दुईटा पाल्यौँ। अनि दुईटा पालेपछि एउटा मैले पहिला चाहिँ 45 धार्नी बनाएँ, अनि पछि आएपछि 53 धार्नी बनाएँ, अनि अस्ति फेरि एउटा आयो छुटा फेरि पहिलाकोबाट। अनि त्योमा चाहिँ नगनी न यही त्यत्तिकै नै 24,000 पठाएँ 7 महिनामा। हामीहरूले राम्रोसित पाल्न सके त हामीले खसी बाख्रा, हामी गाउँ बस्ने मान्छेलाई खसी बाख्रा भन्दा त त्यो बुङ्गुरै सजिलो हामीलाई त। मैले अब यस्तो जुठोहरू यताउतिहरू मैले घिन मानिनँ, तर मैले घिन नमानेर सबै ठाउँबाट मैले लिएर आएँ। दाना भन्ने कुरो त मैले 2 बोरादेखिबाट मैले किनेको थिइनँ, सबै मेरोबाटै घरकोबाटै मैले धेरै जस्तो खाना भात पकाएर खान दिएँ। आफ्नैबाट धेरै खर्च भएन मेरो त्यो 3टा बुङ्गुर पाल्दाखेरि। मैले एउटा 50,000 बेचेँ, एउटा 24,000 बेचेँ, 3टा बुङ्गुरमा 7 महिना एउटा, एउटा 8 महिना, दुईटा 8 महिना बेचेँ।
व्यवसाय कुनै जात विशेष र भूगोलको नहुने कुराको पुष्टि यही सूर्यगढी गाउँपालिकाको फलाटेले गरेको छ। त्यसमा अझ अग्रसर कृषि सहकारी संस्थाले विपन्न र कम आय भएका नागरिकलाई गुण लगाएको छ। फेरिँदो बजारीकरण र उपभोक्तालाई ध्यानमा राखी यहाँ फलाटेका कृषकले थालेको व्यावसायिक बंगुर पालनले जाँगर चलाउने अन्य स्थानका कृषकहरूलाई शिक्षा दिएको छ। त्रिशुली समाचारका लागि केदार ढकालको साथमा कपिल देव खनाल, सूर्यगढी फलाटे।
अहिलेलाई त्रिशुली समाचार यति नै। म शर्मिला उप्रेती बिदा भएँ। नमस्कार।